रचना वाचन।
बादल डम्म देख्छु नभमा, बर्खा नलागे पनि आँधी झैँ भयभीत हुन्छ मन यो आँधी नआए पनि। हावा दक्षिणको बहन्छ घरमा, छानो उडी खस्छ कि। हावा दक्षिणको बहन्छ घरमा, छानो उडी खस्छ कि। निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि। निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि। पुग्लान् भोलि कहाँ हजार बटुवा बाटा हराए भने, बस्लान् भोलि कहाँ करोड जनता छाना उडाए भने। उल्कापात भएर आज धरणी एक्कासी नासिन्छ कि। उल्कापात भएर आज धरणी एक्कासी नासिन्छ कि। निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि। निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि। जानेनौ किन गाँस हाल्न मुखमा खाना पकाए पनि, जानेनौ किन भोग गर्न कहिल्यै सौभाग्य आए पनि। अर्काले अब पस्किएर सजिलै खाना कतै खान्छ कि। अर्काले अब पस्किएर सजिलै खाना कतै खान्छ कि। निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि। निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि। भेडी गोठ र खर्कमा दिनदिनै बढ्दैछ यो शून्यता, गोठाला हलियाहरू बहकथा पोखेर रुन्छन् त्यता। लाम्टो चुस्न भुलेर माउसँगको बाछो नखेदिन्छ कि। लाम्टो चुस्न भुलेर माउसँगको बाछो नखेदिन्छ कि। निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि। निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि। गर्ज्यो मेघ र वज्र बज्रिरहँदा बस्तीहरू उठ्दछन्, सुत्केरी विधवा र बाल टुहुरा गन्तव्य ती खोज्दछन्। किल्लामा बलभद्रको अमरको आत्मा अझै रुन्छ कि। किल्लामा बलभद्रको अमरको आत्मा अझै रुन्छ कि। निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि।
निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि। धन्यवाद।
धन्यवाद भाइ पुष्कल किरण।
म भोकै मर्थेँ बोल्ने कुरामा, त्यसैले मैले ईर्ष्या गरेको दोष छ। धन्यवाद। यस्तो विद्वजन र प्रत्येकको आँखामा म कविता बगेको देख्छु। हाम्रो अभिभावक पुस्ता राजेन्द्र सर हुनुहुन्छ, मञ्चमा रहनुहुने विशिष्ट व्यक्तित्वहरू, तपाईँ सबैजना। म केही पङ्क्ति कविता वाचन गर्छु। मेरा मित्रलाई, कविवरलाई शुभकामना भन्छु, धेरै लामो समय लिन्न। तर यति विद्वजन देखेपछि, यो अघिल्लो पुस्ता देखेपछि, यहाँ बसिरहँदा मैले बेलैमा पढिसकेको पुस्तक हो। मलाई एक दुईवटा कुरा उहाँले भने जस्तो लामो समय बोल्दिनँ। मैले बुझेको कविता, मैले जानेको कविता, कविता विचार जन्माउने कुरा हो। कविता लेख्नु भनेको विचारको उत्पादन हो र विचारको प्रसार हो। विचारको उत्पादन र विचारको प्रसार हो। कविता बाहेक अरू विधामा मलाई भन्नु छैन। आज दुनियाँमा लेखिरहेको कविता हामी विचार उत्पादन गर्ने कविता लेखिरहेका छौँ वा विचार लेखिरहेछौँ। विचार दल विशेषको विचार भनिनँ मैले, कि हामी निजी जीवनका कुण्ठा, आक्रोश, आवेग, घृणा, तिरस्कार, राजनीति, सत्ता, प्रतिपक्ष, विपक्ष सारा कुरा लेखिरहेछौँ भन्ने कुराको प्रश्न सधैँ मेरो मनमा रहिरहन्छ। यो प्रश्न यहीँ राख्न चाहन्छु र म अपेक्षा गर्छु अघिल्लो पुस्ताले निर्भीकताका साथ हाम्रो पुस्तालाई भनोस्, त कविता लेखिरहेछस् वा कविताको नाममा निजी कुण्ठा, आक्रोश, आवेग लेखिरहेछस्, त विचार जन्माइरहेछस् र विचारको प्रसार गरिरहेछस् वा गरेको छैन भन्ने कुरा निर्ममतापूर्वक भनिदिनु हुन पिता तुल्य यो अग्रज पुस्तालाई आह्वान गर्छु। र नढाँटी भन्ने भने 25 वर्ष आम संसारमा यतै कतै रहिरहँदा, रेडियोमा आवाजहरू मिसाइरहँदा, बिचको 10 वर्ष कला संवाददाताको रूपमा बिबिसीमा काम गरिरहँदा मलाई रेडियोमा बोल्दा रेडियोको सीमामा त्यही अनुसार बोल्नुला, मञ्चहरूमा बोल्दा निर्भीकताका साथ पछिल्ला दिनमा आएका कविताहरू विचार जन्माउन र विचार प्रसार गर्न कमजोर छन् भन्ने मलाई लाग्छ। त्यो कमजोरको कठघरामा म पनि उभिन तयार छु। एउटा कुरा त्यो। र अर्को कुरा कविताको समीक्षा र समालोचनाहरूका बारेमा पनि मलाई मेरा केही भनाइहरू, धारणाहरू छन्, तर आज लामो भाषण पनि गर्दिनँ। कहिलेकाहीँ रेडियो टेलिभिजनहरूमा अन्तर्वार्ताहरूमा भनी पनि रहेको हो। धेरै समालोचकहरूसँग अरू कविको के छ थाहा छैन, मेरो चाहिँ गुनासो छ, यो कवितामा प्रकृति प्रेम छ, यो कवितामा मानवीय संवेदना छ, यो कवितामा देशभक्ति छ, यो कवितामा मान्छेको कुरा छ। समालोचकहरूसँग मेरो प्रश्न छ, यो महोदय, यी सब कुरा भएन भने कविता कसका लागि लेख्ने? यो छ त समालोचकले भन्नै पर्दैन, तर त्यो छ त छ, त्यो नभए कवितै हुँदैन। तर उसको कवितामा त्यो कसरी छ भन्ने कुरा आइदिनुपर्छ भन्ने मलाई लाग्छ। मैले उठाएका यी दुई तिनवटा प्रश्नहरूमा कवि नारायण निराशी खरो उभिएका छन्। म गद्य र पद्यको विभाजनमा छुइनँ। म गद्य चाहिँ कविता हो, छन्दमा लेख्नेहरू छन्देहरू त्यो भन्ने कुरासँग नि मैले सलाम गर्नु बाहेक केही छैन। कविता छन्दमा मात्रै हुन्छ, गद्य हुँदै होइन भन्नेहरूलाई मैले सलाम गर्नु बाहेक मसँग छैन। कविता कविता हुनुपर्छ, संवेदनाबाट उठ्नुपर्छ, समयलाई सम्बोधन गर्नुपर्छ, विचार जन्माउनुपर्छ र विचार प्रसार गर्नुपर्छ। आज पनि हामी भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली भन्छौँ नि त। त्यो विचार जन्मेको हो, त्यो समयको विचार हो र प्रसार हुँदै आजसम्म आइरहेछ। मैले यहाँभन्दा धेरै बोल्ने धृष्टता गरिनँ। म केही पङ्क्ति कविता वाचन गर्छु र मेरा मित्रलाई शुभकामना दिन्छु। धरतीको गरिमा। मान्छे हाँसेपछि सँगसँगै हर्षमा हाँस्छ धरती, मान्छे रोएपछि सँगसँगै आँसुमा डुब्छ धरती। धरती मास्ने जति जति यहाँ खेल खेलिन्छ सस्तो, च्याखे थाप्ने कपट दिलको होइन यो खेल जस्तो। साझा पाटो हक र हितमा हुन्छ बाटो सबैको, मेरो मेरो नभन जन हो हुन्न माटो कसैको। छाती चिर्ने अलिकति गए भाग लाएर धरती, मात्रै भेटे न त बगरको अन्तमा एक पर्ती। दाना रोपे दश सय गुणा अन्न बाली उमार्ने, छर्की चोखा रगत पसिना लेक बेसी सिँगार्ने। डाँडा पाखा चौर वनमा चित्रकारी भरेर यो धरतीका अतुल कविता लेख्छ जो रौसिएर। कस्तो माया मनुज पशुया कीट कीटादिसम्म, पाल्ने पोस्ने गजब गरिमा योजना यो अचम्म।
हावा पानी ऋतु विविधता स्नेह वात्सल्य कस्तो, आमा भन्दा पनि उपरको जन्मभू स्वर्ग जस्तो। पहिरा खस्छन् जग जमिनमा खन्दछन् खै दुखेन, गर्मी बढ्दा जल र जरुवा कुलकुलाए कुलकुलाए सुकेन। विष्ठा फाले पनि फल दिने नम्रता हेर हेर, कुल्ची हिँड्दा पनि सही दिने मृत्तिका धन्य धीर। मैले यो कविता धरतीको गरिमा पढेँ। कविवरलाई शुभकामना। हामी हाम्रो समय लेख्न सकौँ, यति हो। सङ्गठनले र भिडले भृकुटमण्डपमा सँगै बदाम खाँदा वा कतै कालो चिया खाँदा गरिने गफले कविता हुँदो रहेनछ। कविता हृदय फुट्न पर्ने रहेछ। आफै नभत्किकन कविताको घर बन्दैन। हामी अरूलाई भत्काएर आफ्नो कविताको घर बनाउन खोजेको दिन हामी कवि पनि रहन्नौँ र साहित्य पनि रहन्न। धन्यवाद।
कविता वाचन गर्ने अवसर प्राप्त भयो, यसको लागि धेरै धेरै धन्यवाद। कवि नारायण निराशीका कविताहरूको प्रसव बेलाको क्षणमा लगभग लगभग म कतिपय कविताहरू जन्मँदाखेरि सँगै सँगै भएको कारणले एउटा कविता रचना, एउटा कविता वाचन गर्ने अवसर पनि जुटायो। परम्परागत शास्त्रीय ढङ्गभन्दा केही फरक हुनसक्छ वाचन शैली। प्रखर म छैन वाचन कलामा, कवि पनि होइन, रहर मात्रै। अनि कविताको शीर्षक छ रहर। हिमालको माथ म मात्र टेक्छु, म स्वाभिमानी इतिहास लेख्छु, नेपालको गौरव गान गर्छु, म बिन्दुमा सिन्धु समेट्न सक्छु, पाखाहरू पौ रख पोख भन्छन्, विदेश जाने पदरोक भन्छन्, धरतीसँगै जुझ्न तयार हुन्छु, टारीहरूमा पसिना उमार्छु, ढुङ्गा पगालेर निचोर्न सक्छु, आकाशमा तैरिन नाच्न सक्छु, सिँगार्छु आफ्नै घरको मटान, म डाक्छु नौलो सुनको बिहान, दुखीहरूको म पुकार सुन्छु, पुजेर मान्छे भगवान म भेट्छु, काँडाहरूका पथमा म हिँड्छु, म देशलाई सब थोक दिन्छु, बालेर आगो घर पोल्नुहुन्न, सोही खरानी शिर दल्नुहुन्न। यो पङ्क्तिलाई फेरि वाचन गर्न चाहन्छु। बालेर आगो घर पोल्नुहुन्न, सोही खरानी शिर दल्नुहुन्न, म एक माटो अनि देश माटो, यो साइनो बन्छ हुँदैन फाटो, निस्वार्थ सेवा उपकार हुन्छ, स्वदेश भन्दै मरदेश बन्छ, म बन्छु पानी सङ्गराल घोल, यो मित्रता मित्र तिमी कबोल, म बन्छु पानी सङ्गराल घोल, यो मित्रता मित्र तिमी कबोल। धन्यवाद।
धन्यवाद दीपक शर्माज्यू। अबको क्रममा भने अर्को एउटा कविता यस कृतिबाट वाचन गरिदिनु हुन कवि जय गौडेललाई अनुरोध गर्दछु।
धन्यवाद। नारायणजीलाई बधाई दिँदै अरू केही पनि कुरा नगरिकन म पहिलो कविता प्यारो छ नेपाल यो शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। चण्डी चण्डी च्याब्रुङ मारुनी सँग रमी नाच्ने गरेको छु म, गौराको ईदको दसैँ र छठको मेला भरेको छु म। देख्दा लाग्छ अनेकता हृदयको हो एकताको थलो, मेरो रक्त नली सुचारू मुटु झैँ प्यारो छ नेपाल यो। मेरो रक्त नली सुचारू मुटु झैँ प्यारो छ नेपाल यो। गीता वेद कुरान बाइबलमा नेपालको शान छ। चोखा मस्जिद चैत्य मन्दिर पुगे स्वर्गीय आनन्द छ। मेरो निम्ति अनेक एक बलियो आधार सग्लो थियो। पुर्खाको बलिदान शाश्वत रहोस् प्यारो छ नेपाल यो। पुर्खाको बलिदान शाश्वत रहोस् प्यारो छ नेपाल यो। ओर्लिन्छन् हिउँमाथि पाइन दली तारासँगै चन्द्रिका, टीका झिलमिल षोडशी सहरका चन्द्रावतीका कला। साह्रै सुन्दर देश यो प्रकृतिको श्रृङ्गार गर्ने थलो, धरतीकै अनमोल दिव्य गहना प्यारो छ नेपाल यो। धरतीकै अनमोल दिव्य गहना प्यारो छ नेपाल यो। नाच्यो घाम हिँड्यो कि रङ्ग बटुली सैपालको माथमा, बग्दैछन् अति चञ्चले हिमनदी सङ्गीतका तालमा। बाह्रै मास अजस्र स्रोत जलको भण्डारको देश हो, कहिल्यै कीर्तन गाउँदा नसकिने प्यारो छ नेपाल यो। कहिल्यै कीर्तन गाउँदा नसकिने प्यारो छ नेपाल यो। लाखौँ लाख कला र संस्कृतिहरू सौन्दर्य हुन् गर्व हुन्, आफ्ना रीतिरिवाज लोकहितका आदर्श हुन् धर्म हुन्। धेरै जाति समेट्न भेट्न सकिने दृष्टान्त यो देश हो। धेरै जाति समेट्न भेट्न सकिने दृष्टान्त यो देश हो। यस्तो देश नखोज मिल्छ र कहाँ प्यारो छ नेपाल यो। यस्तो देश नखोज मिल्छ र कहाँ प्यारो छ नेपाल यो। कहिले झुक्छ झुकाउँदा बल गरी मेरो हिमाली शिर, आस्थाको जगमाथिको धरहरा जस्तो छ यो मन्दिर। मेरो होस् बरु अन्त्य खप्न सकुला बाँचौँ बाँचोस् युगौँ देश यो। मेरो होस् बरु अन्त्य खप्न सकुला बाँचोस् युगौँ देश यो। सिङ्गो विश्व विकल्प लिन्न मुटुमा प्यारो छ नेपाल यो। सिङ्गो विश्व विकल्प लिन्न मुटुमा प्यारो छ नेपाल यो। प्यारो छ नेपाल यो। धन्यवाद।
धन्यवाद कवि जय गौडेल। कवि आनन्दराम पौडेलज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। केही ससाना बालबच्चाहरू पनि यहाँ बसेको देखिरहेको छु। जमाना उबेला पितृसत्तात्मक मातृसत्तात्मक थियो, अहिले सन्तान सत्तात्मक भएको छ। हामी उनीहरूप्रति केन्द्रित रहनुपर्छ। पछाडिका कुर्सीमा फर्म छैन, बिताउन सक्छ, त्यसैले बाआमाले काखमा बच्चालाई लिइदिनु भयो भने अरू एकाध कुर्सी खाली हुन्छन्, तिनलाई सदुपयोग हामी गर्नेछौँ। कृपया बच्चालाई काखमा राखिदिनु भयो भने अतिरिक्त भाडा लाग्दैन। हार्दिक अनुरोध गर्दछु। अब भने शुभकामना कविता प्रस्तुत भइरहेका छन्। अलिअलि यसभित्रका शिला पनि खोज्नुपर्नेछ। समीक्षाको पाटोतिर पस्न चाहन्छु। बाटो जोत्न भन्दा दोस्रो पल्ट जोत्न छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ। यसको अर्थ हो छोटो पनि हुन्छ। अबको समीक्षात्मक मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु कवि प्रताप पौडेलज्यूलाई।
सम्बोधन पनि गर्दिनँ, सम्बोधन यथावत, समय बचाउन चाहन्छु। त्यो अनादर गरिएको नठानियोस्, पहिले नै सम्बोधन भइसकेको छ। मैले कवि नारायण निराशीका कविता पढ्ने अवसर पाएँ। केवल म पाठक भएर यहाँ उपस्थित भएको छु। सुरुमा पाठक भएपछि कविता पढ्नै पर्छ होइन, त्यसैले केही कविताहरू पाठकको दृष्टिकोणले सुरुमा पढ्छु र अरू केही कुराहरू गर्छु एकछिनपछि। म थेक्छु भारत देशको गलेर काँध फाल्दिन, अखण्ड राख्छु देश यो धुजा म पार्न मान्दिन, म खप्छु राप अग्निको डराउँदै म भाग्दिन, म लड्छु नलड्छु शान्ति युद्धमा जितेर छाड्छु हार्दिन। कवितामा के छ होइन, कविता कसरी लेखेको छ भनेर अघि नवराज भाइले भन्नुभयो, हामीले त्यो हेर्नुपर्ने छ भनेर भन्नुभयो। कविता अत्यन्त राम्ररी प्रस्तुत गर्न उहाँले खोज्नु भएको छ। उहाँले कविताको साधना निकै लामो गरिसक्नु भएको छ, गजल काव्यको साधना गर्न सक्नुभएको छ, खण्डकाव्यको साधना गरिसक्नु भएको छ र महाकाव्यको समेत उहाँले साधना गरिसक्नु भएको छ र महाकाव्य निस्किसकेपछि कविता सङ्ग्रह लिएर उहाँ उपस्थित हुनुभएको छ। र यसैले कविताको साधनामा अत्यन्त सजगतापूर्वक यात्रा गर्न थालिसकेको नारायण निराशीका कविता सुन्दर छन्। र त्यस सिलसिलामा रुवाई जानेले पल पल रुने आउँछ दिन, नाउ त्यागेको हृदय पथमा कुल्चिन पुनः, सबै पीडा तिम्रा स्मरण र चिनो ठान्दछु अब, म एक्लै नै बाँच्ने प्रण दृढ यही गर्दछु अब। यसरी सरर बगेका कविताहरू उहाँले सिर्जना गर्नुभएको छ। र कवितामा अनुप्रास मात्र होइन, कवितामा अलङ्कार हाल्ने पनि सामर्थ्य उहाँले देखाउनु भएको छ। यमक अलङ्कारको धेरै ठाउँमा उहाँले गजब राम्ररी प्रयोग गर्नुभएको छ। द्रुत विलम्बित छन्दमा एउटा प्रयोग यस्तो छ, हेर्नुहोस्। कहरले हरका हर घोटिए, विवशमा बसमा किन अल्झिए, उदरमा तर आखिर भर्नु छ, अतलको तल सागर तर्नु छ। यसरी कवितामा अगाडि बढ्ने सिलसिलामा उहाँले लामो छन्द छोटो छन्द गरेर करिब करिब एक दर्जन छन्दको प्रयोग यसमा गर्नुभएको छ। र एक दर्जन छन्दको प्रयोग गर्दाखेरि उहाँले अघि नै केशव सरले भन्नुभयो, सबभन्दा धेरै उहाँले देशको माया गर्नुभएको छ। र त्यो देशको माया गर्दाखेरि पनि कस्तो छ त भन्दाखेरि देशको अवस्था हामीले जुन देखेका छौँ, भोगेका छौँ, अनुभव गरेका छौँ, त्यसप्रति उहाँको चिन्तनशीलता अत्यन्त प्रखर रूपमा आएको छ र प्राय सबै कविताहरूमा त्यो केन्द्रीय चिन्ता प्रकट भएको देखिन्छ। र उहाँले नेपालीको गौरव, नेपालीको प्रतिष्ठा, नेपालको प्रतिष्ठा, आत्मसम्मान र स्वाभिमानप्रति अत्यन्तै चिन्ता गर्नुभएको छ। यो कुरा उच्च रूपमा रहनुपर्छ भन्ने आशय उहाँले देखाउनु भएको छ र सुन्दर बिम्ब र प्रतीकहरूको प्रयोग गर्नुभएको छ। उहाँले भनाइ वा कथ्यमा नयाँपन छ, फेरि दोहोऱ्याएर पढौँ कि जस्तो लाग्छ कविता, र त्यसैले त्यो नयाँपनले हामीलाई आकर्षित गरिरहेको पाइन्छ। र उहाँका कविताहरू वीर रसमा छन्। उहाँका कविताहरू लुरे लाम्रे खालका छैनन्, वीर रसमा अलिकति कसिएरै भन्ने खालका, वीरता उत्पादन गर्ने खालका कविताहरू छन्। र अघि नै मैले भने यमक अलङ्कारको राम्रो प्रयोग उहाँले गर्नुभएको छ, सुन्दर प्रयोग गर्नुभएको छ। धेरैजसो अरू अलङ्कार पनि छन्, त्यसमा नभएको होइन। अब धेरै कुरा लामो म भन्न चाहन्न, मैले लेखेर ल्याएका चाहिँ 8-9वटा यस्ता चाहिँ टुक्राहरू छन्, यी सबै टुक्राहरू म पढ्दिनँ, केवल थोरै मात्रै साङ्केतिक रूपमा मात्रै भन्छु। र उहाँको अभिव्यक्ति कस्तो छ भने इमान्दार अभिव्यक्ति छ। एउटा जिम्मेवार कविले कसरी व्यक्त गर्नुपर्छ आफ्ना भावनाहरू, त्यसलाई उहाँले अत्यन्त राम्ररी मनन गर्नुभएको भन्ने मलाई लाग्छ। र छन्दलाई राम्ररी नचाउन सक्ने शक्ति नारायण निराशीले प्राप्त गरिसक्नु भएको छ। छन्दलाई अत्यन्त राम्ररी नचाउनु भएको छ। तर एउटा कुरा, उहाँ इमान्दार भएपछि म पनि इमान्दार बन्नुपर्छ। मैले साथीको नाकमा झिँगो बसेको देखेपछि ओहो कति राम्रो पोटी आएछ तपाईँको भनेर मैले भन्न मिल्दैन।
र केही शब्दहरूको प्रयोगमा म उहाँलाई सुझाव दिन चाहन्छु अथवा सङ्केत गर्न चाहन्छु। जस्तो कतिपय ठाउँमा न्याय, श्लोक, व्यथा, स्नेह, स्वच्छ, ध्वनि, स्वप्न, व्यर्थ, ध्वस्त, ज्यादती, भ्रष्ट, त्यो, त्यसै, क्रूरता, व्यग्र, स्वभाव, द्रोह, द्वन्द्व, स्वाभिमान, ध्वजा, व्यर्थ, क्रुद्ध, स्वयम्भू, प्वाख जस्ता शब्दहरूको कञ्चन रूपमा प्रयोग हुन पाएका छैनन् यी शब्दहरूले। योसँग जोडिएपछि सबै शब्दहरूले अगाडिकोलाई तान्दैनन् भन्ने एउटा सामान्य धारणा हामीसँग छ, तर यथार्थ रूपमा समग्र रूपमा त्यो कुरा होइन। यसलाई अझ कञ्चन रूपमा प्रयोग गर्न हामीले सक्नुपर्छ। यो नारायण सरलाई मेरो हार्दिक सुझाव हो। र हामीले अहिलेको समयमा छन्दमा कविता लेख्दाखेरि अत्यन्त धेरै सजग हुनुपर्ने कुरा के हो भने एउटा त छन्द बिगार्नै पाइँदैन र अर्को कुरो भाव हाल्नै पर्छ, कविता हुनै पर्छ, श्लोक मात्रै भएर हुँदैन। त्यसैले श्लोक पनि लेख्नु पर्यो, के अरे कविता पनि बनाउनु पर्यो र छन्द पनि बिगार्नु भएन। यी दुईटा अत्यन्त कठिन काम हामीसँग छन् र यो काममा अत्यन्त सफलतापूर्वक उहाँ हिँड्न थाल्नुभएको छ, हिँड्नुभएको छ, धेरै साधना गरि नै सक्नु भएको छ। कृपया यी शब्दहरूलाई एकचोटि पुनः दोहोऱ्याएर हेरिदिनु होला भन्ने मेरो अनुरोध छ। र अर्को कुरो कविताभित्र होइन, कविताभित्र रहेका अरू गद्यात्मक कुराहरूमा तीन चारवटा शब्दहरू म भन्छु नै, किनभने यसो नभनिन भने म पनि इमान्दार रहन्न। सूची, कार्यसूची र पाणिनी भन्ने शब्दको पाता फर्काइएको छ। यो पाता फर्काउन पाइँदैन, यसलाई कृपया ध्यान दिनुहोला। र अर्को कुरो शपथ भन्ने शब्द जुन छ त्यो साह्रै पातलियो, साह्रै दुब्लो ख्याउटे भयो, त्यसलाई अलिक बलियो नै बनाउने हो कि भन्ने मेरो चाहिँ सुझाव छ। यति कुरा तितो कुरा गरिसकेपछि अब मिठो मात्रै कुरा गर्छु म। एउटा कविता पढ्छु, खोज भन्ने कविता। मैले ठ्याक्कै पल्टाउँदाखेरि जे निस्क्यो त्यो पढ्न मैले खोजेँ। उज्यालो छेकेको सघन कुहिराको सकसमा। र तिर्यक प्रयोगमा सरको अलिकति उहाँको केही केही ठाउँहरूमा है, जस्तो कुहिरोको प्रयोग भनेर उहाँले लेख्नु भएको छ। अब भर्सक चाहिँ हामीले छन्दमा लेख्दाखेरि कुहिरोको होइन कुहिराको लेख्नु ठिक हो कि भन्ने मलाई चाहिँ लाग्छ। म त्यसरी लेख्छु अथवा म गलत छु भने यसलाई पनि सच्याउनुपर्छ, तर मेरो चाहिँ दृष्टि हो भने कुहिरोको नभनेर कुहिराको भन्दा अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। उज्यालो छेकेको सघन कुहिराको सकसमा, चलायो अर्कैले मुलुक अहिले छैन बसमा। बसौँ आँखा खोली गगनभरि छन् हिंसक चिल, कहाँ बाँच्लान् चल्ला मृदुल मनमा बिज्दछ खिल। कति राम्ररी शब्दहरूको प्रयोग भएको छ हेर्नुहोस् त। पस्यो उर्ल्यो बाढी घर बगर फाँडी वरपर, हरे नेपालीले कति दिन खपुन कष्ट कहर। अनुप्रास हेर्नुहोस् त यहाँ, युवा भागे युवा टाढा भागे परमुलुकमा दास कहिन, वितृष्णा तृष्णाको मन जलन चर्चो छ सैन। सधैँ ढल्क्यो आस्था गृह कलहले दक्षिणतिर, फिरङ्गीको पर्छन् कुटिल मनले कम्मर शिर। हिमाली मालीको विलय लयको बज्दछ धुन, यहाँको जालीले मणि र सुनमा साट्छ लसुन। कथ्यमा नवीनता मैले भनेको छु नि अघि, हेर्नुहोस् त कस्तो नवीन कथ्य छ, भनाइ कस्तो नयाँपन छ। हुरी आँधी चल्दा घर घर दियो बाल्छ कसले, हुरी आँधी चल्दा घर घर दियो बाल्छ कसले, रुँदा बाबा आमा मलम बहमा दल्छ कसले। पराईका आँखा हिम गजुरमा पर्दछ किन। अभिधा लक्षणा व्यञ्जना, हेर्दाखेरि अभिधा जस्तो छ तर लक्षणा मात्र होइन व्यञ्जनासम्म पनि कविता पुगेको छ। त्यसैले पराईका आँखा हिम गजुरमा पर्दछ किन, सधैँ सारङ्गीको धुन बिरसिलो बन्दछ किन। सहारा खोज्दैछन् दिनहुँ मृगका शावकहरू, सुरक्षामा छैनन् सकल जनका आँगनहरू। ढुकी पासो थाप्ने चलन अहिले व्याप्त छ यहाँ, समस्या धेरै छन् हल गरिदिने वीर छ कहाँ। समस्या छन् तर समस्या हल गर्नका निम्ति हामी सबैले प्रयत्न गर्नु पर्ला।
र कविता पढ्दा मैले के देखेँ, अरू केही कुराहरू छन्। फुल रूपी कोमलतामा तुषारो रूपी कठोरताको आक्रमण छ र तर त्यो आक्रमणलाई सामना गर्ने दृढता कविभित्र छ। कविजी समस्या पर्यो, यस्तो भयो उस्तो भयो भनेर पन्साउने मात्रै पक्षमा छैन। कविले त्यो दृढता पनि देखाएका छन्। हामीले दृढतापूर्वक त्यसको सामना गर्नुपर्छ भन्ने किसिमको भाव कवितामा दिन सकेका छन्। र शीर्षकमै प्रतीकात्मकता छ। हामीले पढ्दै यसै सुन्दै थाहा पाइसक्यौँ, फुलमाथि तुषारो, यसै प्रतीकात्मकता भइहाल्यो। र काँडै काँडाका बीचमा फुल बनेर ढकमक्क फुल्ने इच्छा शक्ति कविको छ। र यथार्थको अङ्कनमा कलात्मक बानगीका 63वटा कविताहरू छन्। र 63को संयोजन हेर्नुहोस् है कस्तो छ। उहाँले 36 होइन 63को प्रक्षेपण गर्नुभएको छ। बुझ्नुभयो नि यहाँले? 36 हुँदाखेरि 3 एकातिर 6 एकातिर फर्केको हुन्छ, ढाड ढाड मात्रै जोडिन्छन्। तर 63 हुँदा के हुन्छ? 6 3तिर फर्किन्छ, 3 6तिर फर्किन्छ। हेर्नुहोस् त, समन्वयात्मक संस्कृतिको विकासका निम्ति कविले प्रतीकात्मक ढङ्गले यसरी आफ्ना कविताहरू प्रक्षेपण गर्नुभएको छ। र त्यसैले 36 होइन 63को प्रक्षेपण गरेर उहाँले निराशाबीच आशाको अङ्कुर उमार्न खोजेर सकारात्मक प्रवृत्तिको उन्मुखतातर्फ आफू लाग्छु र लाग्नुपर्छ है भन्ने किसिमको सन्देश पनि दिनुभएको छ। र यसरी निराशीका कविताहरू पढ्ने एउटा सामान्य पाठक भएको नाताले पढिसकेपछि उहाँलाई शुभकामना दिनु मेरो कर्तव्य हो। र त्यसैले शुभकामना दिन चाहन्छु होइन, शुभकामना दिन्छु। शुभकामना यसरी दिन्छु। आशा बोल्दछ फुल बिम्ब बटुली नौलो निराशी ईश्वर। आशा बोल्दछ फुल बिम्ब बटुली नौलो निराशी ईश्वर। अड्ला कोमल फुलमाथि कसरी बाक्लो तुषारो तर। श्री नारायणको कलात्मक कला बोकी उदायो कृति। यो काव्यात्मक मार्ग निर्भय रही झन्कोस् नयाँ झङ्कृति। उठ्नै पर्दछ आत्मगौरवसँगै यो स्वाभिमानी स्वर। स्वाभिमान नउठेर हुन्छ? अभिमान उठ्ने होइन, घमण्ड उठ्ने होइन, हामीसँग स्वाभिमान उठ्नुपर्छ। उठ्नै पर्दछ आत्मगौरवसँगै यो स्वाभिमानी स्वर। हाली सुन्दर बिम्ब लाक्षणिकता लेखी नयाँ अक्षर। लङ्कोस् जीवन आत्मनिर्भर बनी टाढा भगाई डर। डर मानेर बसेर मात्रै त कहाँ भयो र? लङ्कोस् जीवन आत्मनिर्भर बनी टाढा भगाई डर। बग्नै पर्दछ छन्द वीर रसमा बाणी बनी उर्वर। बग्नै पर्दछ छन्द वीर रसमा बाणी बनी उर्वर। यति भनिसकेपछि गजल काव्य, खण्डकाव्य, महाकाव्य, कविता सङ्ग्रह साधना गरेर कविताको गोरेटोबाट उनी राजमार्गमा आइसकेका छन् नारायण निराशी। र कविताको राजमार्गमा आइसकेका नारायण निराशीलाई नेपाली छन्दको कवितात्मक राजमार्गमा गतिशील यात्राका लागि म अनन्त शुभकामना व्यक्त गर्दै आफ्नो भूमिका यहाँ सम्पन्न भयो भन्ने ठानेर उता जान्छु। हार्दिक धन्यवाद।
धन्यवाद प्रहलाद पोखरेलज्यू। भूमिका सम्पन्न भयो ठानेर होइन, भूमिका सम्पन्न भएर बिदा गर्छु। हार्दिक धन्यवाद छ। धेरै कुराहरू आएका छन्, धेरै कुराहरू उठेका छन्। यसबाट कविले धेरै कुरा सिक्दै जान पनि पाउनुहुन्छ, आफ्ना मत मतान्तरहरू रहन सक्छन्। जो जान्दैन, जान्न चाहँदैन र जान्दैन त्यो वास्तवमै अज्ञानी हो। जो जान्दैन, जान्न चाहन्छ तर जान्दैन त्यो सिकालु हो, उसले पनि प्रगति गर्न सक्छ। जो जान्दछ, जान्न चाहँदैन र जान्दछ त्यो चाहिँ घमण्डी हो, त्यसले कहिल्यै केही गर्न सक्दैन। मलाई लाग्छ नारायण निराशी जो जान्दछ, जान्न चाहन्छ र जान्दछ त्यो चाहिँ सबैभन्दा असल र कुशल साधक हुन्छ, त्यसले सधैँभरि प्रगति गर्छ। दुईटा मान्छेले कहिल्यै पनि प्रगति गर्न सक्दैनन्। एक, त्यसले कसैको कुरा सुन्दैन। दुई, त्यसले सबैका सबै कुरा सुन्छ। त्यसैले आफूलाई उपलब्धि हुने, आफूलाई काम लाग्ने कामयाबी कुराहरूलाई छान्दै अगाडि बढ्न सक्यो भने नारायण निराशीको भविष्य उज्जवल छ, समीक्षक द्वयले भनिसक्नु भएको छ। त्यसैले उहाँलाई हामी सबैको तर्फबाट शुभकामना दिइरहेका छौँ। अब फेरि अलिकति कवितात्मक वातावरण बनाउन चाहन्छु। अबको क्रममा भने बलियो शिल्प भएका, बलियो स्वर भएका बलवान कवि यानि कि बलराम दाहाल कविलाई यस कृतिभित्रबाट एउटा कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु।
आदरणीय अगाडि ठिक यहीभन्दा अगाडि प्रहलाद पोखरेल सरले भ्याइसक्नुभयो। पछाडि पल्टाएँ, नयाँ बाटो नयाँ पाइला आयो, आफू नयाँ बाटोमा हिँड्ने भित्री मन, यही शीर्षक छ। कस्तो छ कविता थाहा छैन, म यही पढ्छु। कविताको शीर्षक नयाँ बाटो नयाँ पाइला। तर त्यो पढ्नुभन्दा अगाडि कवि नारायण निराशीलाई यति भने, दाए कुदाए कतिले हिलामा, दारे कुदारे कतिले हिलामा, काँटी किला छन् कति खुड्किलामा, तथापि मैले नपढी हुँदैन, म टाकुरामा नचढी हुँदैन भन्ने भाव निरन्तर पढाइरहोस्। त्यसको लागि शुभकामना व्यक्त गर्दै म नयाँ बाटो नयाँ पाइला कविताको शीर्षक नयाँ बाटो नयाँ पाइला। बोल्दैनन् किन मौन छन् तुइनमा यो देश टाङ्नेहरू, गर्दैछन् किन राज यो मुलुकको कौमार्य बेच्नेहरू। सिङ्गो राज्य धुजा धुजा यदि भए बन्दैन बाटो नयाँ, टेक्ने ठाउँ रहेन आखिर भने जाने कहाँ हो कहाँ। आगोमा घिउ थप्न बान्धवहरू आफन्त बोलाउँछन्, आगोमा घिउ थप्न बान्धवहरू आफन्त बोलाउँछन्, नौटङ्की रमिता र नाटक नयाँ छानेर देखाउँछन्। हाम्रो आङ पछाडिबाट उनले भाला छुरी हान्दछन्, यो हाम्रो अनमेला मेला नहुने पासा उनै थाप्दछन्। नेपाली सबको शरीरभरिको उम्लिन्छ तातो खुन, सर्छन् वीरहरू अगाडि रणमा थापी सधैँ गर्दन। हाम्रो शान र स्वाभिमान छलले ढल्दैन ढाले पनि, आगो निप्छ परालको र भुसको सल्कन्न बाले पनि, आगो निप्छ परालको र भुसको सल्कन्न बाले पनि। खाल्डो खन्न छ अन्न धुन्न जसले खस्नेछ आफै पनि, नाघिन्छन् पहिरा र खाडलहरू रोकिन्न रोके पनि। हाम्रो चन्द्र र सूर्य अङ्कित ध्वजा झुक्दैन कहिल्यै पनि, कर्णाली जलको प्रवाह नघटी बग्नेछ जहिल्यै पनि। हाम्रो मेला भए निरन्तर बडा साम्राज्य टेक्छन् घुँडा, गोली बन्दुक तोप बारुद सबै छेक्छन् यिनै पाखुरा। लङ्का भोट हुँदै पुग्यौँ अघि बढी टिस्टा उता काँगडा, पुग्छन् लक्ष्य लिई सधैँ हिँडिरहे गन्तव्यमा पाइला। पुग्छन् लक्ष्य सधैँ, पुग्छन् लक्ष्य लिई सधैँ हिँडिरहे गन्तव्यमा पाइला, गन्तव्यमा पाइला। धन्यवाद। र अन्तमा पुनः नारायण निराशीलाई अझै शिल्प, अझै काव्यात्मक र निरन्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद बजरङ दाहालज्यू। कविता उहाँकै कविताबाट उहाँलाई नै शुभकामना दिनुभएको छ। निरन्तर हिँडिरही गन्तव्यमा पाइला पुग्छन् नै। जतिसुकै टाढा गन्तव्य भए पनि हिँड्ने मान्छेको चाहिँ पैताला मुनि नै हुन्छ गन्तव्य, नहिँड्नेका मात्रै शिरदेखि माथि हुन्छ। निराशीका पाइताला मुनि गन्तव्य बढ्दै जाउन्, हार्दिक शुभकामना छ। निरन्तर प्रयास गरे सफलता मिल्छ नै, किनकि निरन्तर प्रयास गर्यो भने पानीले पनि ढुङ्गो धुलो पार्छ, यद्यपि ढुङ्गोभन्दा पानी कोमल हुन्छ, कोमलताले नै कठोर कुराहरूलाई पनि गलाउँदै गलाउँदै लैजान सक्छ। नारायण निराशीलाई हामी सबैको तर्फबाट हार्दिक शुभकामना। आजको कार्यक्रम त्यसै पनि निकै घनीभूत भइरहेको छ, निकै रमाइलो लागिरहेको छ। पछाडि बसेर हेर्दै थिएँ, दाँत खोक्लिएकादेखि लिएर दाँत हल्लिएकासम्म, दाँत साटिएकादेखि लिएर दाँत नसाटिएका साना कलिला भाइ बहिनीहरूसम्म पनि भएको कारणले गर्दा चुलापट्टि भन्दा चौकापट्टि भारी भए होला यो हलको पनि अलि तल तल झरे जस्तो लाग्छ। कार्यक्रममा हुनुहुन्छ नुवाकोट साहित्य प्रतिष्ठानका अध्यक्ष श्रीराम श्रेष्ठ, त्यस्तै त्रिशुली वाङ्मय प्रतिष्ठानका अध्यक्ष श्री हरि फुयालज्यू हुनुहुन्छ। यसै गरी प्राध्यापक डाक्टर खेमनाथ दाहालज्यू अगाडि देखिरहेको छु। बिचमा साथीसँग सँग लागेर आउने कोही दर्शकले हल्ला गर्छ कि भनेर पनि आज हामीले विशेष पाहुनाहरूलाई बिचबिचमा छोड्न बाध्य भएका छौँ। यसै गरी प्राध्यापक डाक्टर सीताराम अधिकारीज्यू हुनुहुन्छ, डाक्टर पुष्कर भट्ट हुनुहुन्छ, डाक्टर भागवत आचार्य हुनुहुन्छ, अगाडि देखिरहेको छु डाक्टर बमबहादुर थापा जिताली, गायत्री विष्ट, जनसांस्कृतिक महासङ्घका प्रेमनाथ अधिकारी आदि आदि धेरैजना भएर पनि कार्यक्रम घनीभूत भएको छ। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु र अबको क्रममा भने लेखकीय मन्तव्यका लागि आजका नायक नारायण निराशीलाई सदाबहार नायक रहिरहने शुभकामना दिँदै निम्त्याउँदछु। अनुरोध गर्छु नारायण निराशी।
यस गरिमामय सभाका सभाध्यक्षज्यू, मेरा आदरणीय गुरु प्रमुख अतिथि राजेन्द्र सुवेदीज्यू, यहाँ उपस्थित हुनुभएका तमाम सम्पूर्ण साहित्य अनुरागी मेरो निम्तालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, सबैलाई धन्यवाद भन्छु। र कविता मैले यो जानी नजानी लेखेँ, कविताको लामो साधना भएको छैन, भर्खर मैले कविता लेखेको 25 वर्ष मात्रै भयो र त्यतिको बिचमा लेखिएका कविता 10 वर्ष लेखिएका कविता मैले सबै फालेँ, 15 वर्षको बिचको कविता मात्रै यसमा छापेको छु। र समीक्षकज्यूहरूले आफ्ना विचारहरू राखिदिनु भयो, उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। भनिन्छ शिक्षा कोक्रोबाट सुरु भएर चितामा पुगेर टुङ्गिन्छ, त्यसकारण म पनि सिक्दैछु, बामे सर्दैछु, केही जान्दिनँ, छन्दको कखरा सिक्दैछु र यहाँहरूबाट आएको सुझावलाई म अत्यन्त रचनात्मक सुझावलाई अत्यन्त स्वीकार गर्न चाहन्छु। र कतिपय शब्दहरू नेपाली शब्द उच्चारणलाई पनि मैले ध्यान दिएर केहीलाई रसोलाई दीर्घ, दीर्घलाई रसो पनि मानेर लेखेको छु। केही केही अपवादहरू, कहिल्यै भन्ने शब्द चाहिँ संस्कृतमा दीर्घ होला य वर्ण, तर नेपाली उच्चारणमा हुन्छ भनेर मैले डाक्टर रामप्रसाद गुरु र देवी नेपाललाई सोधेरै राखेको हुँ त्यो शब्द। र अरू कुराहरू म सबै स्वीकार गर्न बाध्य छु र स्वीकार्छु पनि। यहाँहरू आइदिनु भयो, यति मेरो एक फोनलाई स्वीकार गरेर सबैजना मेरा पाहुनाहरू यहाँ आइदिनु भयो, म अत्यन्त खुसी छु। र त्यस मानेमा पनि म अझ बढी खुसी छु, मेरा पिताजी आइपुग्नु भएको छ यहाँ। योभन्दा अगाडि मेरा माताजी आउनुभएको थियो, उहाँले विमोचनमा साथ दिएर जानुभयो। र त्यति मात्र नभई तपाईँ आम श्रोताहरू, पाठकहरू हुनुहुन्छ, तपाईँहरूको सुझावलाई म अत्यन्त मनन गर्दै सिरोपर गर्दै अगाडि बढ्ने प्रण गर्दछु। र यहाँ धेरै मैले मानिसहरू देखिरहेको छु र मलाई प्रेरणा दिने भन्दा पनि म प्रेरणा भन्दा पनि प्रशंसा भन्दा पनि अरू आलोचनाबाट चाहिँ अगाडि आएको मन पराउँछु। मलाई त आलोचनाले नै कविता लेख्न सिकाएको हो। र मेरा आफन्तजनहरू आउनु भएको छ, साथीभाइहरू आउनु भएको छ। र सबभन्दा मलाई बढी खुसी के लागेको छ भने मेरो कविता सबैभन्दा पहिला छापिदिने मेरा दाजु दिवाकर मैनाली अघि त्यहाँ पछाडि देखेको थिएँ मैले, अहिले कता जानुभयो, गइसक्नुभयो कि। अनि अर्को काठमाडौँमा सर्वप्रथम मेरो गजल प्रकाशन गरिदिनु हुने भागवत आचार्य अगाडि हुनुहुन्छ, सबैले चिन्नुहुन्छ। त्यसका लागि रामशरण मैनालीलाई एकचोटि उठिदिन आग्रह गर्छु। उहाँले सर्वप्रथम काठमाडौँमा मेरो गजल प्रकाशन गरिदिनु भएको थियो पत्रिका मार्फत, पहिलोचोटि सार्वजनिक गराउने उहाँ हुनुहुन्छ, उठिदिन आग्रह गर्दछु। र यसै गरी यहाँ हुनुभएका भुवन ऋषिवेल हुनुहुन्छ, जो मेरा बासँगका हुनुहुन्छ, त्यसैले म कति बेला बा पनि भन्ने गर्छु। र गाउँमा बालाई छोडेर आएपछि मैले उहाँको हात समातेर डोर्याएर, उहाँले डोर्याएर हिँडाउनु भएको छ साहित्यमा, त्यसका लागि हार्दिक आभार प्रकट गर्दछु। उहाँले यो कविता सम्पादन गर्ने क्रममा धेरै सहयोग गर्नुभएको छ मलाई। र यसै गरी सम्पूर्ण पाठकहरूले मलाई धेरै प्रेम गरेर यहाँ आउनुभयो। त्यसो त अनामण्डलीले यति धेरै सहयोग गरेको छ। सुरुवातका दिनहरूमा, आरम्भिक चरणहरूमा अनामण्डलीको पाठशालाबाट मैले गजल र कविता परिष्कार गर्ने, माझ्ने मौका पाएको थिएँ। अनामण्डलीका धेरै साथीहरू आउनुभएको छ। त्यसो त विभिन्न सङ्घ संस्थाबाट प्रगतिशील लेखक सङ्घ लगायतका सङ्घ संस्थाबाट आउनुभएको छ। सबैको म यहाँ नाम लिन अहिले समय धेरै लिन चाहन्न। समय धेरै लिएँ भने फेरि त्यो खल्लो लाग्न सक्छ, किनभने म आफू पनि भाषण नरुचाउने मान्छे हुँ। त्यसो भन्दा भन्दै पनि आज विमोचनको दिन पनि एक दुईवटा कुरा बोलिनँ भने म फेरि के हुन्छु त्यो थाहा छैन। र आगामी दिनहरूमा पनि देशप्रतिका भावनाहरू लेखिरहने प्रण गर्दछु। मैले अरू विषयमा पनि कविता लेखेको थिएँ, तर माटोको सुगन्ध नभई कविता हुन्छ जस्तो मलाई लाग्दैन। गुरु कृष्णप्रसाद पराजुलीले भन्नुभएको थियो, माटोको रङ बिनाको कविता मलाई सुन्दर लाग्दैन भन्नुहुन्थ्यो। त्यसकारण म पनि त्यही अभिप्रेरणा लिएर अगाडि बढ्दैछु र बामे सरेर हिँड्दैछु। केही जान्दिनँ, कविता लेख्ने कोसिस गर्दैछु र आगामी दिनहरू पनि सिकिरहने प्रण गर्दछु र यहाँहरूबाट आएको रचनात्मक सुझावलाई जीवनभर सिरोपर गर्दै र यो कविता काव्य लेखिरहने प्रण गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। र अन्तमा एउटा कविता वाचन गरिनँ भने फेरि मलाई पनि आफैलाई खल्लो लाग्छ जस्तो लाग्छ, त्यसकारण एउटा कविता वाचन गरेर बिदा हुन्छु। त्यो प्रतिज्ञा कविता म सुनाउने अनुमति चाहन्छु। सम्पूर्णमा यो कविता समर्पण गर्न चाहन्छु। प्रतिज्ञा शीर्षकको कविता हो मैले पढ्ने कविताको शीर्षक। सुरु हुन्छ यसरी। भो चाहिन्न अमेरिका अरबका तिम्रा भुरे टाकुरा, भो चाहिन्न अमेरिका अरबका तिम्रा भुरे टाकुरा, चोखो पौरा खले खियाउँछु सदा नेपालमै पाखुरा, बेची जीवन मूल्य नागरिकता अस्ट्रेलिया जाँदिन, बेची जीवन मूल्य नागरिकता अस्ट्रेलिया जाँदिन, तिम्रो तुच्छ प्यार बन्द गर भो पैसा तिरी किन्दिन, अर्काको ग्रिन कार्डमा फगतमा लोभिन्न मेरो मन, मिठो मान्दछु खान्छु जे मन रमे चाहिन्न बढ्ता धन, मेरो स्वर्ग स्वदेशमै छ लहडी भौतारिँदा भेट्दिन, तिम्रो तुच्छ प्यार बन्द गर भो पैसा तिरी किन्दिन, डल्ला फोर्छु सँगै सम्याउँछु गरा आफै उमरकै सुन, मेरो इज्जत जान्छ हुन्न जिउँदो मागेर खाँदा नुन, आफ्नो इज्जत स्वाभिमान धनमा बाटो भुली साड्दिन, तिम्रो तुच्छ प्यार बन्द गर भो पैसा तिरी किन्दिन, गङ्गाको गहिराई भित्र नडुबी मोती कहाँ मिल्छ र, अर्काको घरको सिँगार गरिए अस्तित्व जोगिन्छ र, आफ्नै देश सिँगार्छु दिव्य पसिना लाचार भई बेच्दिन, तिम्रो तुच्छ प्यार बन्द गर भो पैसा तिरी किन्दिन, आमा बा परिवार बान्धवहरू नेपाल बिर्सिन्न म, आमा बा परिवार बान्धवहरू नेपाल बिर्सिन्न म, उड्ने रेल चढी समुद्र परको पाताल भासिन्न म, हावा शीतल लाङ टाङ लिपुको सिडनी पुगी भेट्दिन, हावा शीतल लाङ टाङ लिपुको सिडनी पुगी भेट्दिन, तिम्रो तुच्छ प्यार बन्द गर भो पैसा तिरी किन्दिन, रोदी बालुन धान नाच झिझिया, रोदी बालुन धान नाच झिझिया, छैनन् फुजी लेकमा, गोला बारुदको धुवाँ उडिरह्यो सम्भ्रान्तका देशमा, नेपाली हुमपुतको मुलुकको हिंसा कहीँ सोच्दिन, तिम्रो तुच्छ प्यार बन्द गर भो पैसा तिरी किन्दिन, उड्दा छाल समुद्रमा मनुजका बस्ती बढार्ला त्यता, को लेख्ला परदेशमा जलनमा डुब्नेहरूका कथा, भो त्यस्तो परदेशको म सपना आस्था भुली देख्दिन, भो त्यस्तो परदेशको म सपना आस्था भुली देख्दिन, तिम्रो तुच्छ प्यार बन्द गर भो पैसा तिरी किन्दिन, तिम्रो तुच्छ प्यार बन्द गर भो पैसा तिरी किन्दिन, पैसा तिरी किन्दिन, पैसा तिरी किन्दिन। धन्यवाद।
मेरो नमस्कार, नमन गर्दछु। सुरुमा नै मलाई राख्नुभयो समीक्षाको लागि। खास गरी भन्नुपर्दा प्रवृत्तिगत रूपमा म गद्य कविता लेख्छु, गद्य कविता मन पराउँछु भनौँ लेख्नलाई। तर पनि आज यो कवि र आयोजकले यहाँ केही छन्द कविताहरू पढेर तपाईँलाई लागेको भावनाहरू प्रस्तुत गर्नुभए हुन्छ भन्नुभयो र म यहाँ तपाईँहरू समक्ष उपस्थित छु। छन्द कविता अर्थात् पद्य कवितासँग अनभिज्ञ चाहिँ म होइन। धेरै पहिलादेखि स्कुलकालदेखि नै छन्द कविता पढ्दै आएको हुँ। पुरानै सम्बन्ध छ मेरो छन्द कवितासँग। जस्तो इच्छा कविता हामीले स्कुलमा बालकृष्ण सङ्घको त्यही बेलादेखि पढेका हौँ र त्यो लय हालेर नै पढेका थियौँ।
र त्यस कारणले त्यसको अझै पनि म बिर्सिन्न त्यो कुरा। इच्छा यो छ मलाई अन्तिम जसरी मृत्यु शय्यामा जली भन्ने लाइनहरू अझ पनि मैले सम्झिरहेकै छु। त्यसै गरी सिद्धिचरणको ओखलढुङ्गा कविता पनि मैले पढेँ। त्यसपछि अब लक्ष्मीप्रसाद देवकोटाको गरिब अब त्यो शीर्षकमा भएका कविताहरू सङ्ग्रहहरू नै पढियो। मुना मदन, गौरी, त्यो मनपर्ने नै हो। त्यस कारणले छन्ददेखि त्यति टाढा पनि होइन। यहाँ एकजना चाहिँ गद्य कवि र एकजना छन्द कविले चाहिँ अलिकति समालोचना केही भनिदिनु भयो हुन्थ्यो भन्ने मानेर मात्रै म यहाँ उभिरहेको छु। तर पनि त्यो छन्द कविता मनै नपर्ने त्यस्तो चाहिँ होइन। पहिलेदेखि एकपल्ट त मैले के गरेको थिएँ भने लौ गुरु पनि एकताल आएर यो यस यस जस्तो तानेर होइन कविताहरू लेख्नलाई प्रयास पनि गरेको थिएँ। त्यस कारणले त्यो धेरै नै अनभिज्ञ चाहिँ होइन, उहाँले बोलाइहाल्नुभयो र म यहाँ उपस्थित छु। रामप्रसाद गेवाली होइन, देवी नेपाल जस्ता कविताहरू सुन्नलाई मलाई मनै पर्छ। गजल पनि लय हालेर म वाचन गरेको मन नपर्ने चाहिँ होइन। युद्धप्रसाद मिश्र, गोकुल जोशीको पनि नाम म यहाँ लिन चाहन्छु कि उहाँले पनि छन्द कवितामा क्रान्तिकारिता अथवा आन्दोलनलाई जोडेर, मानवीय मूल्य मान्यतालाई जोडेर छन्दमा कविता लेख्नुभएको थियो। त्यस कारणले छन्द र गद्यको जुन विवाद छ त्यो विवादबाट म अलि मुक्त नै छु भन्ने मलाई लाग्छ। त्यस कारणले छन्द कविता गद्य कविताको विरोधी पनि होइन, गद्य कविता छन्दको विरोधी पनि होइन, दुवै एकअर्काका पूरक हुने एउटा भावना हो। त्यो एउटा सूत्रबद्ध होस् या मुक्त लयमा होस्। हामी पहिचानको कुरा गर्छौँ, भाषाको कुरा गर्छौँ भन्छन् मान्छेहरू, आन्दोलनमा पनि छन्। तर यदि पहिचानकै कुरा गर्ने हो भने छन्दको पनि आफ्नै पहिचान छ। कुनै पनि भाषा लाद्न हुँदैन। त्यस कारणले संस्कृतको जुन विवाद छ त्यो संस्कृत भाषाको पनि एउटा मूल्य छ भन्ने मान्यता मलाई लाग्छ। कविताको बारेमा फूलमाथि तुषारो कविताले छन्दलाई जसरी ग्रहण गरेको छ त्यो नयाँ किसिमले नै गरेको छ भन्ने मलाई लाग्छ। र धेरै टाढाको विषयवस्तु उहाँले छुनुभएको छैन। धेरै पौराणिक खालको छन्द भन्ने बित्तिकै पौराणिक खालको अलिक पुरानो होला भन्ने मानसिकता पनि कतिपयलाई छ, तर त्यस्तो मानसिकताबाट मुक्त भएर कविताहरू लेखिएका छन्। मान्छेका कुराहरू छन् त्यहाँ, त्यहाँ देशको कुरा छ, भूकम्पको कुरा छ, नाकाबन्दीको कुरा छ, धेरै कुराहरू कवितामा चाहिँ जोडेर लेखेका छन्। सबभन्दा पहिला मलाई यो कविता सङ्ग्रह पढ्दै जाँदाखेरि फूलमाथि तुषारो भन्ने जुन छ त्यसमा प्रभाती किरणले पनि लेख्नु भएको छ कि यो भूमिकामा तुषारो शब्द चाहिँ कवि नारायण निराशीलाई निकै नै मनपर्ने रहेछ। धेरै अर्को सङ्ग्रहमा पनि उहाँले गजलमा पनि तुषारो राख्नु भएको छ। तुषारो चाहिँ एउटा प्रवृत्ति हो, समय हो, भोगाई हो भन्नुहुन्छ प्रभाती किरण। निराशीले तुषारोलाई चाहिँ विकृति हो, विसङ्गति हो, न्याय खरिद बिक्रीको हो, सीमाको असुरक्षा हो, नागरिकताको अवमूल्यन हो भन्नुभएको छ। र मलाई पनि त्यस्तै लाग्यो। मलाई चाहिँ के लाग्यो भने त्यो फुल भनेको त देश रहेछ यो सङ्ग्रहभित्र। मैले देश नै धेरै ठाउँमा त्यो भेटेँ र तुषारो भनेको देशमाथि लागेको चाहिँ देशमाथि जसले रनाइ गरिरहेको छ, प्रहार गरिरहेका छन्, विसङ्गति छ, असुरक्षा छ, त्यो चाहिँ तुषारो रहेछ। त्यो तुषारोलाई फाल्नु निकै जरुरी छ भन्ने क्रान्तिकारिता कुराहरू पनि यो सङ्ग्रहभित्र नारायण निराशीले व्यक्त गर्नुभएको छ। कवितामा खास गरी हिमाल पहाड नदी नाला भयो भने त्यो राम्रो हुन्छ पनि हामी भन्छौँ, तर समाजशास्त्रीय समाजको कुरा गर्दाखेरि यदि जहाँ मानिस हुन्छ त्यो सामाजिक हुन्छ। माटो त्यति बेला मात्रै काम लाग्छ, त्यति बेला मात्रै उत्पादनशील हुन्छ जब चाहिँ मानिसले त्यसलाई कोट्याउँछ, मानिसले त्यसलाई उत्पादन गर्छ। हिमाल त्यति बेला मात्रै मानवीय संवेदनामा जब छुन्छ, जब चाहिँ त्यहाँ मानिसहरूले त्यसलाई बोध गर्छन्, त्यसलाई आफ्नो बनाउँछन्। मानिस जोडिएपछि प्रकृति पनि समाजमा सामाजिक हुन्छ। त्यस कारणले धेरै कविताहरू चाहिँ यहाँ सामाजिक कुराहरू चाहिँ उनले लेखेका छन्। आमाका कुरा छन्, शहीदका कुरा छन्, गाउँका कुरा छन्। आमाबारे उहाँ लेख्नुहुन्छ, आमा नभए मुहार हँसिलो हाँस्दैन कोही पनि, आमाको ममता भुलेर जगमा बाँच्दैन कोही पनि। नेपाल मेरो घर भन्ने शीर्षकमा उहाँले अझ लेख्नुहुन्छ, झरनाले पनि गाउँछन् सुरसिला गाना यही ठाउँमा, मान्छे बन्दछ मन्त्रमुग्ध रचना देखेर नेपालमा। नेपालका कुरा त यति धेरै आएको छन् कि धेरै ठाउँमा चाहिँ देशकै कुरा छन्, देश चिन्तनका कुरा छन्।
देशभन्दा बाहेक उहाँले धेरै चिन्तन उहाँले गर्नुभएको छैन, हैन? धेरै परम्पराका कुराहरू पनि उहाँले गर्नुभएको छैन। देश नरह्यो भने हामी रहन सक्दैनौँ, देश नै प्रमुख कुरा हो। त्यस कारणले यो छन्द भन्ने बित्तिकै पुरानोतिर ढल्कन्छ भन्ने मान्यतालाई उहाँले भङ्ग गर्नुभएको छ। हुन त त्यो कुरा धेरै कविहरूले भङ्ग गरेकै छन् भन्ने मलाई लाग्छ। त्यस कारणले पनि मैले यो कुरा चाहिँ कविता पढ्दै जाँदाखेरि चाहिँ छन्द कविता पढ्दै जाँदा यो यसको भावना चाहिँ कता कता मैले लेख्ने कविताहरूसँग मिल्दो रहेछ। त्यस कारण त्यो कुरा बोल्नलाई मलाई सजिलो हुन्छ भन्ने मलाई लाग्यो। अब लिम्बू संस्कृतिको पनि कुरा गरेका छन्। म्याग्लुङ भनेर उहाँले दुख्दा दुख्दा म्याग्लुङ भनेर पनि उहाँले म्याग्लुङका कुराहरू पनि देश दुख्ने कुराहरू उनले जोडेका छन्, कला सौन्दर्यको कुराहरू गरेका छन्। सङ्केत भन्ने कवितामा लेख्नुहुन्छ उहाँ, भएन ऐन देशमा खुलेर चोर हिँड्दछन्, बिजोरो जोरो टाउका मिलेर देश लुट्दछन्। देश लुट्नेहरूप्रति उहाँको ठुलो नै प्रहार छ, आक्रोश छ। त्यो आक्रोशलाई उहाँले कविता मार्फत व्यक्त गर्नुभएको छ। देश टुक्रिन्छ कि भन्ने चिन्ता पनि उहाँलाई एकातिर लागिरहेकै छ। देश अखण्ड भन्ने कविता होइन, देशको अखण्डताको बारेमा पनि उहाँले कविता लेख्नु भएको छ। म खप्छु राप अग्निको डराउँदै म भाग्दिनँ, म लड्छु शान्ति युद्धमा जितेर छाड्छु हार्दिनँ। यति धेरै देशप्रति त हरेक पेजहरू तपाईँले पल्टाउनु भयो भने लय हालिरहनु पनि जरुरत हुँदैन। हामी गद्य कविहरूले लय हाल्नु पनि अलिक गाह्रो हुन्छ, तर पनि त्यो लय त्यो कविताबाट त्यत्तिकै देशप्रतिको कुराहरू चाहिँ धेरै आउँछ। हुरी नआउने घर चित्कार जस्ता कविताहरूमा सत्ताले गर्ने मागप्रति, सत्ताप्रति पनि उहाँको असन्तुष्टिहरू व्यक्त गर्नुहुन्छ। निन्द्रामा राजधानी भन्ने एउटा कविता छ। सिङ्गो देश रुँदा छ मस्त निदमा यो राजधानी किन भनेर राजधानीप्रति पनि उहाँले प्रश्न गर्नुभएको छ। त्यसैले म धेरै जसो चाहिँ विषयवस्तुतिर चाहिँ धेरै केन्द्रित हुन्छु। राजधानी इमानुएल वालस्टन भन्ने समाजशास्त्री हुनुहुन्छ, केन्द्र र परिधिको कुरा गर्नुहुन्छ। केन्द्रले जहिले पनि परिधिलाई शोषण गर्छ। सबैजना मान्छेहरू केन्द्रमा रहन मन पराउँछन् किनभने त्यहाँ सुख सुविधाहरू हुन्छ र परिधि अथवा त्यसलाई पेरिफेरी भन्छौँ हामी, पेरिफेरी चाहिँ जहिले पनि शोषणमा परेको हुन्छ। बजेटको मामिलामा, शिक्षाको मामिलामा, अरू धेरै मामिलामा चाहिँ त्यो पछि परिरहेको हुन्छ। त्यो राजधानी मस्त निन्द्रामा सुतेर शोषणमा चाहिँ लिप्त हुन्छ र त्यो राजधानी भत्काउनलाई चाहिँ उहाँले छन्दमा कविता लेख्नु भएको छ। त्यो निकै सशक्त पनि छ भन्ने मलाई लाग्छ। देशको कुरा गर्दाखेरि पनि देश भनेको कुरा चाहिँ उहाँले जसरी प्रस्तुत गर्नुभएको छ त्यो उच्च स्तरबाट देश प्रस्तुत गर्नुभएको छ। देश हाम्रो मन मस्तिष्कमा हुन्छ। यो देशको बारेमा बुझ्नु पनि हामीले जरुरी छ भन्ने मलाई लाग्छ। देश कस्तो हुन्छ भने तपाईँ कर्णालीका मान्छे देख्नु हुँदैन, तर ती देख्नु हुँदैन, यहाँबाट देखिँदैन हामी, तर त्यहाँ कर्णालीका मान्छे हामी आफ्नै भनेर बोध गर्छौँ। त्यहाँको सिमाना देखिँदैन, हामी कहाँसम्म फैलिएका छौँ भन्ने कुरा हाम्रो मन मस्तिष्कमा रहन्छ। देशको लागि हामी मर्न लड्न तयार हुन्छौँ। यो वास्तवमा अचम्मको कुरा पनि छ, यो ऐतिहासिक पनि छ। देश त्यतिकै उत्पत्ति पनि भएको होइन। देशको निम्ति तपाईँ युरोपतिरबाट कन्सेप्टहरू आए, नेपालमा पनि पौराणिक कालदेखि नै देश थियो र देशको सिमाना कोर्ने कुरा एउटा समूहमा हामी कसरी बस्छौँ, समूहप्रति मान्छेले कसरी ज्यान दिन्छन्, परिवारको कुरा हुन्छ, धर्मको कुरा जोडिन्छ, राष्ट्रियताको कुरा आउँछ। राष्ट्रियतामा मान्छे किन मर्न तयार हुन्छन् त भन्दा त्यो चाहिँ हामी पहिले इतिहासदेखि नै हामी आबद्ध भएका हुन्छौँ, घेरिएका छौँ। हामी यहाँ अहिले काठमाडौँमा बस्छौँ, हामी त हाम्रो घेरा त यो हो नि, तर हाम्रो घेरा कहाँसम्म फैलिएको छ, हामी नदेखेको सिमानासम्म चाहिँ हाम्रो घेरा फैलिएको छ। देशको अनुभूति, त्यहाँसम्मको अनुभूतिलाई चाहिँ कविले मनन गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी अब एउटा कविता छ उहाँको, भूमण्डलीकरण सम्बन्धी छ। उहाँले लेख्नु भएको छ कि बेची जीवन मूल्य नागरिकता अस्ट्रेलिया जाँदिन, तिम्रो तुच्छ पियार बन्द गर भो पैसा तिरी किन्दिन। यतिसम्म उहाँ चाहिँ देश भावनाबाट ओतप्रोत हुनुहुन्छ कि हरेक कुरालाई उहाँले छोड्नु भएको छ। एउटा छन्द कविता भनेको त मेरो विचारमा होइन, यहाँलाई कस्तो लाग्छ पनि, मेरो विचारमा त एउटा सूत्रबद्ध गर्ने कुरा हो। भावना त गद्य कविता होस् या छन्द कविता होस् त्यो एउटै नै हो।
उनले बाटो नबिराउन् र उनले सकारी पनि सके। समीक्षक मित्रहरूले त्यति धेरै उहाँलाई शुभकामनादेखि लिएर सुझावसम्म दिनुभयो। त्यो कुरो उहाँले सकारिसकेपछि मैले अरू बोल्नु छैन। र एउटै कुरो मात्र भन्नुपर्छ, मैले नवराज लम्सालजीको शब्द सापट लिएर कविता खोज्दा पल्लो क्षितिजमा जानुहोस्, विचार खोज्दा पूर्व क्षितिजमा पुग्नुहोस्। तपाईँको कविता विवरणात्मक मात्रै नहुन्, त्यो तपाईँलाई चाहिँ हार्दिक शुभकामना दिँदै म तपाईँकै एउटा कविता पनि छोट्याएर 5 श्लोक जति वाचन गर्ने अनुमति चाहन्छु। त्यसको शीर्षक हो आह्वान। घर घर सब मान्छे उठ्न लागे बिहान, अदम सठ उसैको खन्न थाले चिहान। हर पल झगडाको बीज के रोप्न थाल्यो, तन मन जन जम्मै मास्न आँट्यो कि क्या हो। यो उहाँको नयाँ छन्द मैले वाचन गरेँ हो। अब मुटु ढुक ढुक गर्दा त्रासदीले जलेर, दिन पनि दिन जस्तो छैन आदि चलेर। अलिकति पनि माया छैन आफ्नै चुलाको, कति दिन डर पाल्ने प्वाल खन्ने मुसाको। प्रतिदिन भरुवाले भाँडा चुक्ली लगायो, प्रतिदिन भरुवाले भाँडा चुक्ली लगायो, अमन चयन हर्दै एक अर्को जुदायो। श्रम अनि पसिनाको मूल्य पाइन्न खायो, हरदम धन लुट्दै देश खोक्रो बनायो। अब दुईवटा पढ्छु, यसमा अलि लामो छ, पढ्नुहोस्। वरपर गमलाको फुल सुक्दा फुलेको, मग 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 बास्ना छैन आफै चलेको। चर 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 छाती चिर्किए देश ढल्छ, परिचय जननीको गुम्न के बेर लाग्छ। दिनौँ दश गजाका, दिनौँ दश गजाका बाह्र खोज, दिनौँ दश गजाका बाह्र खोज्दैछ कोही, शिखर सगर माथा ताक्न खोज्दैछ कोही। सकुनी कुटिल बन्दै अस्मिता बेच्न सक्छ, जनबल नजुटेमा आँसुमा देश डुब्छ। गृह कलह बढेमा शत्रुले दाउ खोज्छन्, किन किन पर चक्री देशको मोल सोध्छन्। कति दिन चुप लाग्ने धैर्यले साध नाग्यो, प्रतिपल खुन माग्दै देशले फेरि माग्यो। कति दिन चुप लाग्ने धैर्यले साध नाग्यो, प्रतिपल खुन आफ्नै देशले फेरि माग्यो। धन्यवाद।
धन्यवाद कवि भुवन हरि सिग्देलज्यू। हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। बाहिर फ्रुटी सेलाइसकेको हुनसक्छ, त्यसकारणले विलम्ब गर्न चाहन्न। अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। नारायणजीलाई यहाँहरू सबैको तर्फबाट यति शुभकामना दिन चाहन्छु, पछि पछि गएर आफ्ना नाति पुस्तालाई नारायण मिरासी आफ्नै साथी थियो, सँगै बसेर चिया खान्थ्यौँ, खेल्थ्यौँ, हिँड्थ्यौँ भन्दा त्यसले घुरेर हेरोस् र हाम्रा कुरा नपत्याओस्, त्यस्तो दमदार कवि बन्नु हामी सबैको तर्फबाट हार्दिक शुभकामना। अब भने अन्तिममा कविलाई शोभा व्यक्त गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख शोभा, प्रमुख अतिथि प्राध्यापक राजेन्द्र सुवेदी, मेरा गुरु राजेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद उद्घोषकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चासीन विशिष्ट स्रष्टा, समीक्षक, चिन्तक र कविका पिताज्यू कविजी नारायण निराशी, यहाँ सबैलाई कवि भन्नुपर्छ। प्रतिभा दुई किसिमको हुन्छ, एउटा कारयित्री र एउटा भावयित्री। एउटा सृजनशील प्रतिभा हुन्छ, अर्को सृजित प्रतिभालाई, सृजित सामग्रीलाई भावन गर्ने प्रतिभा हुन्छ। दुईटै प्रतिभाका धनीहरूको यो गुणात्मक उपस्थिति छ। कहिलेकाहीँ सङ्ख्याको कुरा गर्छन्, त्यस्तो छैन यहाँ गुणात्मक र अर्को नभन्दा पनि हुन्छ। जति छ सबै गुणात्मक उपस्थिति छ, सबैप्रति सादर नमन गर्छु। मेरा कुरा धेरै गए, म समीक्षा गर्ने मान्छे आज पछि परे। उत्तराधिकारीहरू राम्रा तयार भयो भन्ने लाग्छ मलाई। केशवजीले राम्रो कुरा उठाइदिनु भएको छ। एक दुईवटा विचारणीय पक्षहरू छन्, त्यो निराशीजीले र अरू 180जीले पनि सबैले सोच्नुपर्ने कुराहरू। जीवन एउटा क्षणमा बाँचिराखेको हुन्छ, हामी वर्तमानमा छौँ र अनुभव र अनुभूतिको माध्यमबाट हामी विगत पनि वर्तमानमा तान्छौँ। अनुभूति र सम्भावनाको अनुभवका माध्यमबाट हामी भविष्यलाई पनि वर्तमानमा तान्छौँ र बाँच्छौँ। कविलाई यसै कारण त्रिकालदर्शी भनिएको हो। विगतलाई पनि कविले वर्तमानमा ल्याउँछ, वर्तमानमा ऊ छँदैछ हाम्रो साथी हो, र भविष्यलाई पनि तानेर वर्तमानमा ल्याउँछ। यसरी भन्ने हो भने नेपालको सीमा जस्तै 10 गजा हो वर्तमान भनेको, 10 गजा। अलिकति यताको पीडा पनि हुन्छ उसँग, अलिकति उताको पीडा पनि हुन्छ उसँग, वर्तमानसँग। अलिकति विगतका संस्कारहरूले पनि उसलाई छोडेको हुँदैन, अलिकति अनागत सम्भावनाका संस्कारहरूले पनि उसलाई प्रभाव पार्न थालिसकेको हुन्छ। त्यस्तो अवस्थामा बाँच्छ प्रत्येक वर्तमान। हाम्रै उपस्थितिमा बाँचेको छ हाम्रो वर्तमान। त्यही वर्तमानको स्वर हो नारायण निराशी। त्यो वर्तमानलाई कहाँनिर बाँध्ने? अब यसको पर्यावरण आउन सक्छ, परिवेश आउन सक्छ, त्यो वर्तमानलाई बाँध्ने अनुभवकर्ता पात्र आउँछ, त्यो कवि हो, तपाईँ हामी हौँ। राम्रो कुरा आयो, कवि एक्लै लेखेर आफै गुनगुनाउन उसलाई फुर्सद छ भने गुनगुनाओस्, तर हामीलाई उसका गुनगुन सुन्न चाहिँ फुर्सद हुँदैन। अरू पाठकलाई पनि मेरा कुरा यसले गरेको रहेछ भन्ने कुराको अनुभव भयो भने त्यति बेला अनि उसका कविताहरू हामी गुनगुनाउँछौँ। त्यति बेला त्यो कविको कवितामाथिको अधिकार सिद्धिएको हुन्छ, त्यो कविता हाम्रो हुन्छ, त्यो सृजना हाम्रो हुन्छ, साझा हुन्छ, जसलाई चाहिँ जनरलाइजेसन एरिस्टोटलले भनेको जुन साधारणीकरण यही हो। सृजित सामग्री संसारको हुन्छ, लेखकको स्वबाट मुक्त भइसकेको हुन्छ। तपाईँ त्यही बन्नुहोस्। तपाईँ अघि हाम्रो उद्घोषकले भन्नुभयो कविता मन मनमा, पाठकहरूको मन मनमा तपाईँले घर बनाइसक्नु भएको छ, काठमाडौँमा घर नबने पनि भन्नुभयो, घर पनि बनाउँदै हुनुहोला। बिकाउ कविता लेख्यो भने त घर पनि बन्छ, बिकाउ कविताले कविलाई टिकाउ पनि बनाउँछ। कहिलेकाहीँ कविमा बिकाउ भावना आएन, मैले भन्नु खोजेको त्यही कुरा हो, तपाईँ हामीलाई छोएन उसका भावनाले भने कवि स्वयं टिक्दैन, उसैमा फ्रस्ट्रेसन जन्मिन्छ, उसैमा वितृष्णा जन्मिन्छ र लेखेर केही पनि हुँदो रहेनछ भन्ने ठाउँमा पुग्छ। लेखेर केही हुने अवस्थामा तपाईँ पुग्नुहोस्, यो शुभकामना छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा अलिकति सैद्धान्तिक कुरा गरौँ। कुरा आइसकेको छ, तपाईँका कवितामा यस सङ्ग्रहभित्रका सबै कवितामा राष्ट्र बोलेको छ र राष्ट्रको वर्तमान बोलेको छ, तर केही कोणहरू बाँकी राखेको छ बोल्नका लागि। म पिआर किन्दिनँ पैसा हालेर भनिरहनु भएको छ, तपाईँ त किन्नुहुन्न, तर समाजका ठेकेदारले, समाजको निर्माताले, समाजका सञ्चालकले भनेको सत्ताले नै पिआर किन्नु नपर्ने बनाउने ठाउँमा लाने स्वर पनि तपाईँको कवितामा हुनु पर्यो। त्यो चाहिँ कवि उपदेशक होइन, उपदेशक नहुँदा नहुँदै पनि तिनीहरूलाई पनि सोच्न विवश बनाउनु पर्यो। तपाईँ त पिआर किन्नुहुन्न होला, खतरा खुद्रो भात खानुभएको होला, तर समाज, सबै समाज हामी बराबरको खतरा खुद्रो भात खाने अवस्थामा पुगेको छैन भने बाध्य हुन्छ, बाध्य हुन्छ।
त्यसो हुनाले अहिलेको विश्व कस्तो छ भने भूमण्डलीकरणको कुरा उठाउनुभयो, समाजशास्त्रीय दृष्टिकोणले बडो राम्रो कुरा उठाइदिनु। मैले यहाँ के बोलिरहेको छु भन्ने कुरा अमेरिकाको कसैले अहिले देखिराखेको छ। मैले बोलेको कुरा गलत हो भने गलत हो भनेर टिप्पणी मैले बोलिन सकी भइसक्छ संसारभरि। त्यस्तो अवस्थामा म एक्लै चाहिँ टिक्न सक्दिनँ अबको सन्दर्भमा। यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ र हामी सबैका आवाज हाम्रा कविताले अभिव्यञ्जन गरेको छ कि छैन। यहाँ कविताको सन्दर्भ आयो, जुनसुकै विधा लेखे पनि हाम्रा भावनाहरूलाई हाम्रा व्यावहारिकतासँग जोडेको छ कि छैन, अनि हाम्रा भावनाहरूलाई हाम्रो वर्तमानलाई जोडेको छ कि छैन, र हाम्रो भावना अहिलेको वर्तमान भावनामा विगतलाई तानेर ल्याएको छ कि छैन, र अनागतलाई पनि तानेर ल्याएको छ कि छैन, गन्तव्य कहाँ हो भन्ने कुरा निर्देश गरेको छ कि छैन, यो कुरा पनि अहिलेका पाठकले खोज्छ। त्यो पारम्परिक किसिमको व्याख्याले हुँदैन। हामी भनौँला मार्क्सवादी हिसाबले कुरा गर्दा सर्वहारा वर्गको राज्य सत्ता हुनुपर्छ, एकपल्ट एउटा शब्द लिउँ म। अब सर्वहारा को हो? परिभाषित नै हुन छोडिसक्यो। अब मजदुरको यात्राको कुरा गर्ने हो भने मजदुर कहाँ छ? मल्टिनेसनल कम्पनीले फ्रान्समा उत्पादन गरेको चिज कम्प्युटर क्लिक गर्दा एकाडेमीको हलमा व्यापार गर्छ। कहाँको मजदुरले आन्दोलन गर्ने? अब गर्न सक्नुहुन्छ भने तपाईँ के गर्नुहोस् भनेदेखि त्यो प्रविधिमाथि हस्तक्षेप गर्ने आन्दोलन गर्नुहोस्। त्यहाँ पुग्नुपर्ने भयो अबको समाजले। मैले उठाएको कुरा मलाई गाउँ नै मनपर्छ भन्नुभएको छ तपाईँले। तपाईँले कति बेलाको गाउँ मन पराएको? म जन्मिया बेलाको गाउँ मन पराएको, तपाईँ जन्मिएका बेलाको? अहिले त त्यहाँको मान्छेले पनि मोबाइलमा घाँसको बारी पुग्यो कि पुगेन भन्छ, दाउरा कति काटिस् तैँले, घाँस कति बनाइस् भन्छ मोबाइलमा। त्यहाँ घाँस काट्नेले पनि। कहिलेको यो मोबाइल चलाउने गाउँलाई भन्नुभएको कि तपाईँको पहिला स्कुल दौडिएर जाने गाउँलाई भन्नुभएको? त्यसो हुनाले वर्तमान भने नि मैले त्यो वर्तमानलाई हाम्रो समाज, हाम्रो जीवन, हाम्रो संस्कार अनुकूल बनाउन सक्छौँ कि सक्दैनौँ हामी, त्यसतिर हस्तक्षेप गर्नुपर्ने युग हो। अनि मात्रै हामी अहिलेको विश्वसँग सङ्घर्ष गरेर टिक्न सक्छौँ, बाँच्न सक्छौँ। भाषाको कुरा गर्नुभयो भनेदेखि धारो अलिक लुज भएछ, टाइट गर्नु पर्यो भन्नुहुन्छ। अङ्ग्रेजीको एबिसिडी चिनेकै छैन आमाले, हजुरआमाले। अनि धेरै गाली गर्नुभयो भने लास्टै गाली खाएँ नि मैले आज त भन्नुहुन्छ हाम्री हजुरआमाले। अब हेर्नुहोस् न, यस किसिमले हस्तक्षेप गरेर आइराखेको छ अन्तर्राष्ट्रिय विश्वको मनोवैज्ञानिक र सांस्कृतिक उपनिवेश हाम्रो जीवनमा प्रवेश गरिसकेको छ, हाम्रो दिमागमा घुसिसकेको छ। त्यसकारणले तिनीहरूलाई तपाईँले प्रतिरोध गर्न सक्ने टेक्नोलोजी, प्रतिरोध गर्न सक्ने विज्ञान, प्रतिरोध गर्न सक्ने ज्ञानको क्षमता विकास गर्नुपर्ने अहिलेको स्थिति छ। के गर्न सक्छौँ त हामी? तुरुन्त गर्न सक्दैनौँ। मै मात्रै हो त ठेक्का लिने, धेरै पुस्ताले गर्नुपर्छ होइन। मैले मार्गनिर्देश गरेँ राम्रा कुराको भने पचासौँ पुस्ता, सयौँ पुस्ता, हाम्रो भविष्यको सयौँ पुस्ताले त्यसलाई अनुसरण गर्छ र एक दिन एउटा दिशा प्राप्त गर्छ उसले। त्यस कारणले यात्रा शुभ यात्रा आरम्भ गर्नुपर्ने क्षण हो जहिलेसुकै पनि वर्तमान त्यसलाई सदुपयोग गर्नुभएको छ तपाईँले कवितामा। केही केही पाटाहरू अलिक रोमान्स छ, मलाई त गाउँ मनपर्छ भने बेला मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसार। बिचरा देवकोटालाई कुन प्राचीन संसार खोजेको होला, भातै दिँदैन अहिले त त्यो प्राचीन संसार खोजो भएन। अहिलेको योगी पनि भिक्षा दिँदा तपाईँले 10 रुपियाँ दियो भने लिँदैन, 50 रुपियाँ माग्नुपर्छ उसले।